भने होइन, बीपी कोइरालाको मैले यहाँले भने क्लिनिक पनि स्टार्ट सञ्चालनमा ल्याउन सक्छ।
बीपी कोइरालाको दृष्टिकोण धारणा के छ, उपमहानगरपालिकाको दृष्टिकोण धारणा के छ?
नम्बर 2 मा चाहिँ अस्पताल बनाउने त्यसको स्वामित्व धरान उपमहानगरपालिकाले लिनुपर्छ।
अनि त्यो प्रथम सेवा बिन्दु त्यहाँबाट दिन मिल्छ त? त्यसरी मिल्ने भए त बीपीमै अहिले चाहिँ छ त।
त्यही त मैले पनि भनेको त्यही हो। अब यो केही नै नगर्ने अनि त्यहाँदेखि तपाईँ बीपी अस्पतालकै त्यो के भन्छ अरे स्वामित्वमा पनि हुने भनेर त्यो तरिकाले त
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यति सजिलै उसको जग्गा आफ्नो मातहतमा भएको जग्गा दिन्छ भन्ने चाहिँ नहुन पनि सक्छ मेयर साहब।
होइन। यस्तो हुन्छ, बन्छ त्यो स्वामित्व धरान उपमहानगरपालिकाको हुन्छ, उहाँहरूले कुरा त राख्न पाउनुहुन्छ नि त।
भिसी सरको कुरा आइसकेपछि त्यो चाहिँ एउटा हामीले ठिकै मान्न पर्ने भयो त्यो। तर त्यो त जहिले तहिलेसम्म त हुँदैन होला, होइन, सधैँभरि त हुँदैन होला। त्यसको लागि विकल्पको लागि हामीले तयारी गर्नुपर्छ भन्ने कुरा हो, होइन। त्यसमा चाहिँ हामीले अहिले पनि के भन्यो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा के अरे चाहिँ जुन चाहिँ चाप बढी भइराखेको छ, के अरे चाहिँ पेसेन्टहरूको चाप बढी भइराखेको छ, त्यसले गर्दा चाहिँ दीर्घकालीन रोगहरूमा अथवा ठुल्ठुलो रोगहरूमा चाहिँ ठिक तरिकाले चाहिँ हामीले सेवा प्रदान गर्न सकिरहेको छैनौँ, गुणस्तरीय सेवा प्रदान गर्न सकिरहेको छैनौँ। त्यसले गर्दा पुरानो अस्पतालमा चाहिँ हामीले ओपिडी सेवा सञ्चालन गर्ने, नगर अस्पतालकै रूपमा ओपिडी सेवा सञ्चालन गर्ने भनेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले निर्णय गरेर 90 लाख बजेट पनि छुट्याएको थियो एउटामा रेट्रोफिटिङ गरेर त्यहाँ सञ्चालन गर्ने भनेर। त्यतिखेर दलहरूले चाहिँ के भन्यो भने यो 90 लाखले त्यहाँ रेट्रोफिटिङ गरेर जाने भने 45 सालबाटै चर्केको के अरे चाहिँ त्यो बिल्डिङहरू छ, 72 सालको भूकम्पले पनि चाहिँ चर्काएको बिल्डिङहरू छ। भनेपछि त्यहाँ त रेट्रोफिटिङ मात्रै गरेर त्यहाँ चाहिँ नगर अस्पताल सञ्चालन गर्ने भने त फेरि जनता मऱ्यो भने के हुन्छ त, अर्को एउटा भूकम्प आएर भनेपछि त झन् ठुलो भयावह अवस्था हुन्छ। त्यसले गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले राम्रो बिल्डिङ सञ्चालन गरे बनाएर निर्माण गरेर सञ्चालन गर्नुपर्छ भनेर त्यतिखेर हामी दलहरूले पनि भने हो। त्यो भएर त्यो प्रक्रिया त्यतिखेर रोकिएको। अब अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यही प्रक्रियामा अगाडि बढ्न खोजेको देखिन्छ, होइन। त्यो प्रक्रियामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अगाडि बढ्दाखेरि पनि पाउने सेवा सुविधा त जनताले नै हो नि त, धरानको जनताले नै पाउने सेवा सुविधा हो, त्यसको लागि त समस्या भएन। अब यहाँ चाहिँ कस्तो हुन्छ भने चाहिँ त्यही भएर हामीले अघि पनि दलहरू चाहिँ यो विषयमा हामी चाहिँ अलिकति सचेत भएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफै नेतृत्व गर्न खोज्छ, त्यो कुरा क्लियर छ, होइन। धरान उपमहानगरपालिकाले आफै नेतृत्व गरेर जान खोज्यो भने के हुन्छ भन्ने विषयमा पनि यहाँ छलफल गरौँ भन्ने हिसाबले नै हामी यहाँ आएको हो, होइन। अहिलेलाई चाहिँ हामीले के कुरालाई चाहिँ हामीले त्यो भएर यो दुईटा धारलाई चाहिँ हामीले कसरी समायोजन गरेर लैजाने भन्दाखेरि चाहिँ अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र धरान उपमहानगरपालिकाको बिचमा सम्झौता गरेर आधारभूत अस्पताल निर्माणको लागि अगाडि बढ्ने र त्यो सम्झौतामा भएको टर्म्स एन्ड कन्डिसन्सको आधारमा सञ्चालनलाई चाहिँ सामूहिकता दिने, सामूहिक रूपमा सञ्चालन गर्ने, होइन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको टेक्निकल सपोर्ट र धरान उपमहानगरपालिकाको पनि चाहिँ आफ्नो सर्टेन संलग्नतामा चाहिँ त्यो आधारभूत स्वास्थ्य आधारभूत अस्पताललाई चाहिँ अगाडि बढाउने त्यो दिशातिर गइयो भने चाहिँ सबैभन्दा उत्तम हुन्छ होला भन्ने कुरा हो। अब हाम्रो मेयर साहबले अन्तिम कुरा राखिहाल्नु पऱ्यो, पहिला जग्गा प्राप्तिको लागि अगाडि बढ्ने, अनि त्यस पछाडि हामी के अरे चाहिँ त्यहाँ अस्पताल निर्माण गर्ने र त्यस पछाडि सञ्चालन गर्ने, अनि त्यसमा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले के अरे चाहिँ टेक्निकल सपोर्ट गर्ने भन्ने कुरा भइसकेपछि त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यति सजिलै उसको जग्गा आफ्नो मातहतमा भएको जग्गा दिन्छ भन्ने चाहिँ नहुन पनि सक्छ मेयर साहब। हामीले पहल गर्ने कुरा हो, हामीले आफ्नो उयसको लागि माग गर्ने कुरा हो, होइन। त्यो त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वामित्वमा भएको जग्गा म आफै चाहिँ एउटा चाहिँ युनिट त्यहाँ खडा गरेर सञ्चालन गर्छु भनेर अगाडि बढिरहँदाखेरि हामीले त्यो पाउने हाम्रो कतिको अवस्था सिर्जना हुन्छ। त्यसले गर्दा त भरे त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र धरान उपमहानगरपालिकाको बिचमा चाहिँ टकराव सुरु भयो भने त त्यसले त झन् समस्या सिर्जना गर्छ। त्यसले गर्दा यो विषयमा अलिक गहन छलफल गरेर अगाडि बढौँ भनेर राजनीतिक दलहरूको आग्रह र अनुरोध छ। यस विषयमा चाहिँ हामी अलिक संवेदनशील हौँ। आफ्नो दृष्टिकोण छ, आफ्नो बुझाइ छ, त्यो राजनीतिक दलले बुझेको छ। फेरि बीपी कोइरालाको दृष्टिकोण धारणा के छ, उपमहानगरपालिकाको दृष्टिकोण धारणा के छ भन्ने कुरा चाहिँ दलहरूले बुझिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो बिचको बाटोमा जाउँ भनेर हामीले प्रस्ताव गऱ्यौँ। गर्न चाहिँ अब त्यसमा जान पनि सकिन्छ, नजान पनि सकिन्छ, छलफलको विषय हो। त्यसलाई चाहिँ छलफल चाहिँ त्यतातिर पनि लैजाउँ।
अहिले पोइन्टमा तिनवटा कुरा भने कि मेरो तर्फबाट चाहिँ सकिन्छ। त्यसो गरौँ न, चाहिँ बिपीलाई पहिलो चाहिँ बिन्दु मान्ने कुरामा निर्णय नै गरौँ, हामीले आह्वान गरौँ सरकारलाई नै, त्यो पहिलो बाटो भइगयो होइन। दोस्रो कुरो हाम्रो नगरपालिकाको हाम्रो कर्तव्य के हो भने नगर अस्पताल त सबै पालिकामा बन्न सक्दैन नि त। हाम्रो आधारभूत स्वास्थ्य चाहिँ केन्द्र बनाउने हाम्रो अधिकार हो क्या, पाउन्दार हो। अहिले तपाईँले छिटाउन आँटेको पैसा
नगर अस्पतालको कन्सेप्ट जो छ, हामी नगर अस्पताल बनाउन खोजिराखेका छौँ। तपाईँहरूले भन्दै हुनुहुन्छ बिपीकै जुनसुकै कुरो गरे पनि मातहतमा शाखा भने पनि जेसुकै जसरी बुझौँ यहाँ चाहिँ चलाउने भन्दै हुनुहुन्छ। अनि त्यो प्रथम सेवा बिन्दु त्यहाँबाट दिन मिल्छ त? त्यसरी मिल्ने भए त बिपीमै अहिले चाहिँ छ त।
त्यही त मैले पनि भनेको त्यही हो,
होइन,
अनि मिल्छ भने त त्यो चाहिँ अहिले बिपीमा भएको चाहिँ उसलाई किन चाहिँ हामीले असोजसम्म मात्रै भयो भनेर भनिराख्नुपर्ने आवश्यकता देखिएन नि त
मैले भनेको त्यही हो।
अब एउटा नि डाइरेक्टर साहब,
है। यहाँ कन्फ्युज भयो क्या।
होइन, यस्तो हुन्छ, बन्छ त्यो स्वामित्व धरान उपमहानगरपालिकाको हुन्छ, उहाँहरूले कुरा त राख्न पाउनुहुन्छ नि त, कुरा त्यो हो।
होइन, यहाँ मैले क्लियर पारिदिन्छु।
तर त्यसमा टेक्निकल सपोर्ट चाहिँ उहाँहरूको हुन्छ क्या।
बीपी कोइरालाले विभिन्न लेभलका हस्पिटल निर्माण गर्न सक्छ।
होइन, त्यो त बिपीले आफ्नो चाहिँ संरचना बनाएर आफ्नो सेवा विस्तार गर्नलाई रोक्दैन। तर अहिले यहाँ कहाँ हामी चाहिँ ऊ भयौँ भन्दाखेरि यो बिपीले चाहिँ तपाईँको बिमाको प्रथम चाहिँ स्वास्थ्य बिन्दु चाहिँ दिन मिल्दैन अहिलेको चाहिँ कार्यविधि ऐनले भन्ने भएको छ नि त।
घुमाइफिरेर त्यही कुरा गर्नु भएको छ उहाँले, सूर्यजी होला त्यस्तै हो।
त्यसो त दिन मिल्ने रहेछ नि त।
बैठक नमिलाएर
होइन, मैले भने नि, होइन, त्यो बीपी कोइरालाको मैले यहाँलाई भने क्लिनिक पनि स्टार्ट सञ्चालनमा ल्याउन सक्छ, आधारभूत हस्पिटल पनि बनाएर आफ्नै कोटा हस्पिटलको नाम त आधारभूत हस्पिटल हुन्छ नि त, त्यो नामले चिनिन्छ त्यो सेवा, त्यो लेभलको सेवा बिपीले त्यो हस्पिटलमा दिन्छ।
अब डाइरेक्टर साहब एउटा नि डाइरेक्टर साहब हिजो नि हिजोसँग हिजो कुरा हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने यो चाहिँ जुन चाहिँ प्रथम सेवा बिन्दुको जुन चाहिँ छ नि स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दु केन्द्र चाहिँ हाम्रो चाहिँ यहाँबाट निरन्तर चल्छ। म त्यही कुरा स्वास्थ्य मन्त्रालयसँग कुरा गर्छु, तर यो असोज मसान्त मात्रै होइन, यो एक दुई वर्ष पनि जान्छ। तर एक दुई वर्षसम्म यहाँ चाहिँ त्यो अघि यहाँले भन्नुभयो जनताको पनि लगानी, डोनरहरूको पनि लगानी, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घको सरकारद्वारा यो निर्माण गर्ने, यहाँ नगरपालिका अनि सबै राजनीतिक दलहरूलाई म एकचोटि बोलाउँछु अनि बोलाएपछि त्यो अगाडि बढाउने भन्नुभयो। अब मेरो एउटा कुरा जिज्ञासा क्या, जस्तो बिपी क्यासको जग्गा नाममा जग्गा छ त्यहाँ, अहिले त जग्गा त त्यो भयो नि त, जेसुकै भए पनि तपाईँको के अरे हाई लेभलको उच्च स्तरको अथवा क्याबिनेटले नै के अरे त्यो निर्णय गरेर मात्रै जान सक्छ क्या। त्यतिखेर त स्थानीय सरकारको त्यो कुनै पनि अधिकार त्यस्तो थिएन, यो त 48 सालकोदेखि नै भएको कुरा हो यो त। अब त्यसो हुँदाखेरि चाहिँ अब जग्गा चाहिँ बिपी क्यासको रहने, फेरि नगर अस्पताल पनि भन्ने, अनि सबै समय त फेरि त बिपी क्यासको हुने भए त फेरि नगर अस्पताल कसरी भयो त?
अनि यस्तो गर्नुपर्छ, मैले अब उ गरेँ कि सुन्नु न, यस्तो यस्तो हुन्छ, त्यो जग्गा तपाईँको छैन धरान उपमहानगरपालिकाको नाममा के अरे ल्याउनका लागि पहल गर्नुपर्छ। नम्बर 2मा होइन, एकमा त्यो, नम्बर 2मा चाहिँ अस्पताल बनाउने त्यसको स्वामित्व धरान उपमहानगरपालिकाले लिनुपर्छ। बीपी अस्पतालले टेक्निकल सपोर्ट गर्नुपर्छ होइन, टेक्निकल सपोर्ट उहाँहरूले गर्नुपर्छ, कुरा त्यो हो क्या, त्यहाँ चाहिँ लानुपर्छ कुरा।
अनि कुरो त हाम्रो त त्यही हो, तर उहाँहरूले त्यो
यस्तो होला अलिकति
अब यो केही नै नगर्ने अनि त्यहाँदेखि तपाईँ बीपी अस्पतालकै त्यो के भन्छ अरे स्वामित्वमा पनि हुने भनेर त्यो तरिकाले त हुँदैन।
मेयर साहब यसो अलिकति कुरा गरौँ है।
सुन्नु न, तिनवटा कुरा प्रश्न मैले राखेँ। एउटा कुरा त्यो जग्गा ल्याउनुपर्छ, त्यसको लागि पहल गर्ने समिति हो, त्यसको लागि मैले तपाईँहरूलाई बोलाएको होइन, किनभने क्याबिनेटमा दलको मन्त्री हुन्छ, स्वतन्त्र मान्छे त हुँदैन त्यहाँ, त्यसले गर्दा
त्यसो त नभन्नु हौ, खडा किन बोल्ने हौ?
सिधै कुरा, सिधै कुरा। अर्को कुरा, सिधै कुरा, अर्को कुरा सुन्नु न, अर्को कुरा सुन्नु न, प्रश्न कुरा त गर्नु पर्यो नि त।
बोल्नु हुँदैन हौ मेयर।
ठिकै हो, ठिकै हो।
ठिकै हो, ठिकै हो।
अहिले स्वतन्त्रको मन्त्री छैन।
अर्को कुरा मन्त्री छैन स्वतन्त्र होइन, त्यसले गर्दा दलको मन्त्री भएको कारणले क्याबिनेटमा निर्णय गर्नका लागि मलाई तपाईँहरूको सहयोग चाहिन्छ है, त्यसले गर्दाखेरि त्यो चिज भयो। अर्को कुरा चाहिँ अस्पताल बन्छ, अस्पताल धरान उपमहानगरपालिकाले पनि लगानी लाउँछ, यसपालि पनि अलिकति लाउँछौँ, नेक्स्ट इयर अझै धेरै लगाउनलाई के छैन होइन, फर्स्ट प्रायोरिटीमा राखेर लगाउँ न 5-10 करोड।
है। तपाईँको चाहिँ नि प्रदेशले पनि लाउँछ, सङ्घले पनि लाउँछ, इक्विपमेन्ट्स पनि किन्नुपर्छ तिनैवटा सरकार, तिनै तहको सरकारले। तर टेक्निकल सपोर्ट चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले गर्नुपर्छ, टेक्निकल सपोर्ट चाहिँ होइन, किनभने हामीसँग टेक्निकल नलेज नभएको कारणले त्यो चिज हो।
यहाँ एउटा कुरा,
र यसको लागि चाहिँ हामीले स्वास्थ्य मन्त्रालयलाई पनि पत्रचार गर्ने, के के गर्नुपर्ने होइन, डक्टर माग्नुपर्ने, को के गर्नुपर्ने भन्ने बारेमा गरौँ। त्यो स्वास्थ्य के अरे बीपी अस्पतालकै स्वामित्वमा सञ्चालन गर्नलाई अर्को ऊ गर्ने अनि हामीले सहयोग गर्ने भन्ने कुरामा चाहिँ म एग्री भइनँ।
मेरो एउटा कुरा राखेँ मेयर साहबलाई एउटा कुरा राखेँ। जस्तै यो एउटा कुरा चाहिँ के आयो भन्दा चाहिँ त्यहाँ निर्माण नभइन्जेलसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै प्रथम सेवा बिन्दु तोक्नको लागि स्वास्थ्य मन्त्रालयलाई सँग पहल गर्ने।